कथा कबाट कथा।
काग र दुष्ट सर्प। एका देशमा एउटा नदीको किनारमा एउटा ठूलो रुख थियो। त्यो रुखमा गुँड बनाएर एक जोडी काग बस्ने गर्थे। उनीहरूका साना बचेराहरू पनि थिए। त्यो रुखको एउटा पुवालमा एउटा सर्प पनि बस्ने गर्थ्यो। निकै दिनदेखि सर्पले कागका बच्चाहरूलाई खाने विचार गरिरहेको थियो। एक दिन कागहरू बाहिर गएको बेलामा सर्पले उनीहरूका तीनवटै बच्चाहरूलाई खाइदियो। आफ्ना बच्चालाई सर्पले खाएको थाहा पाएर पनि काग र कागिनीले केही गर्न सकेनन्, किनकि सर्प उनीहरूभन्दा निकै बलवान थियो। काग र कागिनी निकै दुखी भएर एक दिन उनीहरूको साथी स्याललाई भेटेर सर्पले आफ्ना बच्चाहरू खाइदिएको कुरा सुनाए। स्याल निकै चलाक थियो। उसले सर्पलाई तह लगाउनका लागि काग र कागिनीलाई खुसुक्क एउटा उपाय बतायो। स्यालको कुरा सुनेर दुवैजना खुसी भए। एक दिन त्यो नदीमा एउटी राजकुमारी आफ्ना साथी र अङ्गरक्षकहरूसहित नुहाउन आएकी थिइन्। नदीमा पस्ने बेलामा उनीले आफ्नो सिक्री पनि निकालेर किनारको एउटा ढुङ्गामा राखिन्। यो सबै कुरा काग र कागिनीले रुखबाट हेरिरहेका थिए। यतिकैमा उनीहरूले मौका छोपेर राजकुमारीको त्यो सिक्री लिएर उडे। कागहरूले सिक्री लिएर उडेपछि राजकुमारीका अङ्गरक्षकहरू कागलाई पछ्याउँदै लखेट्न थाले। कागले चलाखीपूर्वक त्यो सिक्रीलाई त्यही दुष्ट सर्पको पुवालमा घुसाइदियो। अङ्गरक्षकहरू त्यो पुवालमा पुगेर हेर्दा त्यहाँ सर्पलाई देखे अनि हत्तपत्त त्यो सर्पलाई लट्ठीले हान्न थाले। त्यसपछि त्यो सर्प निस्किएर त्यहाँबाट कहिल्यै नफर्किने गरी भाग्यो अनि ती अङ्गरक्षकहरूले सिक्री लिएर खुसी हुँदै फर्के। यो सबै कुरा रुखमा बसेर काग र कागिनीले हेरिरहेका थिए। उनीहरू दुष्ट सर्प त्यहाँबाट भागेर गएको देखेर निकै खुसी भए। शिक्षा। बलमा कमजोर भए पनि कुनै बेला बुद्धिले शक्तिशालीहरूलाई पनि जित्न सकिन्छ।